यो HTML सुरु गर्छौँ आजदेखि चाहिँ हामी। त्यो भनेको चाहिँ फ्रन्ट एन्डको टेक्नोलोजी होइन। हामी के पढ्दैछौँ भन्दाखेरि फ्रन्ट एन्डको टेक्नोलोजी HTML। यो चाहिँ लास्टै इम्पोर्टेन्ट हो। स्ट्रक्चर अफ वेबसाइट बिल्डिङ होइन, वेबसाइट बनाउनको लागि यसको चाहिँ बिल्डिङ ब्लक भनेको HTML हो है। HTML को फुल फर्मबाट जाँदाखेरि चाहिँ HTML is the standard markup language for web pages. Okay, HTML को फुल फर्म भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भन्छ है। हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज यो चाहिँ टिम बर्नर्स लीले बनाएको हो। टिम बर्नर्स ली भनेको कुन चाहिँ मान्छे हो भन्दाखेरि आज हामीले यो वेबसाइटहरू देखिरहेछौँ होइन, यस्तो दामी दामी वेबसाइट देखिरहेछौँ होइन, हामीले युट्युब देखिरहेछौँ, फेसबुक देखिरहेछौँ। त्यो मान्छेले फर्स्ट वेबसाइट त्यो मान्छेले बनाएर हालेको हो क्या होइन। फर्स्ट वेबसाइट हेरेर हेरौँ है ल, I think यही हो क्या है। Browse the first website. Okay, this is the first website created by Tim Berners-Lee. आजभन्दा कति वर्ष अगाडि फर्स्ट वेबसाइट यस्तो थियो। HTML मात्र छ यसमा, अरू केही पनि छैन। न CSS छ, न जावास्क्रिप्ट छ, न के छ, केही छैन। सिम्पल प्लेन वेबसाइट छ। ओके, यो चाहिँ टिम बर्नर्स ली भन्ने मान्छेले बनाएको हो है। त्यो मान्छेले चाहिँ यसरी भिजुअलाइज गरे कि आज हामीले चाहिँ यस्तो दामी दामी वेबसाइट्सहरू देखिरहेको छौँ र दामी दामी वेबसाइट्सहरू बनाउन सिक्दैछौँ। Okay, full form of HTML hyper text markup language है। यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, this is a markup language. कसैले HTML के हो भनेर सोध्यो भने प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर भन्नु भएन है, मार्कअप ल्याङ्ग्वेज हो। With HTML you can create your own website. HTML use गरेर चाहिँ हामीले के गर्न सकिन्छ त, आफ्नै वेबसाइटहरू बनाउन सकिन्छ। It is easy to learn, सिक्नलाई सजिलो छ, गाह्रो पनि छैन होइन। HTML is all about tags है। अनि तिमीहरूले HTML मा धेरैचोटि देख्ने कुरा भनेको यो हो, यो कुराहरू यति यति कुराहरू चाहिँ तिमीहरूले देख्छौ। हेड, बडी, तिमीहरूले HTML मा हेड र बडीको बारेमा थाहा छ? थाहा छ? नलेज छ अलिअलि? ल ठिक छ, त्यसमा म सर एक्सप्लेन गरिदिन्छु है त सिम्पल्ली। ल यो कुराहरू चाहिँ भयो। अनि यो ट्युटोरियल्सहरू, यो W3 को रिसोर्स भनेको प्रोग्रामिङ सिक्नको लागि एकदम बेस्ट रिसोर्सेस हो है त, खतरा रिसोर्सेस हो है। अनि प्रेजेन्टेसन बनाइराख्नु झ्याउ लाग्ने काम हो। सो त्यही भएर हामी चाहिँ यहाँको टपिक्सहरू अलिकति थ्योरिटिकल कुराहरू पनि पढ्न इम्पोर्टेन्ट छ। अनि कोडहरू हान्ने यहीँबाट हेर्दै अनि यहीँबाट सिक्दै यसलाई नै फलो गर्दै यो गाइडलाई फलो गर्दै पढ्दै जाउँ है त हामी। HTML को introduction. HTML is the standard markup language for creating a web pages. This is a markup language जसले चाहिँ वेब पेजेसहरू बनाउनको लागि हेल्प गर्छ, ठिक छ। अनि वेबसाइट र वेब पेजमा के फरक छ भन्दाखेरि यो एउटा वेब पेज हो है, एउटा वेब पेज हो। Okay, a single web page एउटा मात्र भयो। अब यहाँनिर क्लिक गऱ्यो भने यो अर्को वेब पेज भयो, यहाँनिर क्लिक गऱ्यो भने अर्को वेब पेज भयो है। So what is website? A collection of web pages is called a website. Web पेजेसको कलेक्सनलाई चाहिँ वेबसाइट भनेर भन्छ है, ठिक छ। HTML stand for hypertext markup language. यदि तिमीहरूसँग बुक पेन कपीहरू छ भने यस्तो पोइन्ट्सहरू लेख्दा हुन्छ होइन। हेर्न त यहीँबाट पढ्न पनि मिल्छ, तर हातले लेख्दा पनि बेटर हुन्छ। अहिले लेख्नुपर्छ भन्ने छैन, अहिले सुन्दा भयो, पछि 5-10 मिनट लगाएर यो नोट्सहरू टिप्दा भयो। HTML is the standard markup language for creating web page. यो कुरा कतिचोटि भन्नु होइन, यो HTML बिना वेबसाइटलाई सोच्दा पनि नसोचे हुन्छ है। HTML describe the structure of web page. Web पेजको स्ट्रक्चर कस्तो हुन्छ भनेर त्यो डिस्क्राइब गर्ने भनेको चाहिँ HTML हो क्या होइन। जस्तो हामीले घर बनाउँदाखेरि इँटाको गारो लगाउँछौँ नि, त्यो भनेको चाहिँ HTML हो क्या होइन, त्यो भनेको चाहिँ HTML हो। जब गारो लागेर सक्छ त्यसपछि प्लास्टर गर्ने, रङ लाउने, त्यो भनेको पछि हो, त्यो स्ट्रक्चर माथि गर्ने कुरा हो होइन, त्यो कुरा भयो। HTML consist of series of elements. यसमा चाहिँ धेरै एलिमेन्ट्सहरू हुन्छन्। अब त्यो एलिमेन्ट्स के हो त्यसलाई हामी एक्सप्लोर गर्दै जान्छौँ। ट्याग्स भन्छ, एट्रिब्युट भन्छ, क्लास भन्छ, आइडी भन्छ, के के भन्छ भन्छ। सुन्दा यस्तो अप्ठ्यारो जस्तो लाग्छ होला, तर केही नै होइन त्यो। HTML elements tell the browser how to display the content. कन्टेन्टलाई कसरी डिस्प्ले गराउने भनेर HTML ले ब्राउजरलाई भन्ने हो।
यो कुरालाई चाहिँ यहाँ राखिदिए है, यसरी देखिनुपर्छ है भनेर। स्ट्रक्चर हो नि त, तलदेखि माथिसम्म कस्तो कुरा देखिन्छ भनेर त्यो कुराहरू चाहिँ HTML ले गर्ने भयो। HTML elements label pieces of content such as this is heading, this is paragraph, this is link। अब तिमीहरूले हेर्छौ भने यो किन ठुलो बनाएको, यो किन अझै ठुलो बनाएको, यो किन सानो बनाएको, यसको किन यतापट्टि यो बुलेट पोइन्ट दिएको होइन, यो लेबलिङहरू गर्नको लागि पनि HTML ले हेल्प गर्छ, बुझ्यो नि। यो टेक्स्टको मिनिङ यो इम्पोर्टेन्ट टेक्स्ट हो भन्न खोजेको। जस्तो तिमीहरूले बुक हेरेको छ होला नि, एउटा इमेजिन गरेर कम्प्युटर बुक, त्यो बुकमा के हुन्थ्यो माथितिर जहिले पनि युनिटको नाम ठुलो अक्षरमा हुन्थ्यो, टपिक्सको नाम सब टपिक्सको नाम अलिकति सानो अक्षरमा हुन्थ्यो होइन। त्यस्तो कुराहरू चाहिँ HTML ले चाहिँ के गर्छ त लेबलिङ गर्नलाई हेल्प गर्छ। यो चाहिँ हेडिङ हो है, यो HTML यो वेब पेजको हेडिङ हो, इम्पोर्टेन्ट कुरा हो है भनेर। यो अक्षर ठुलो हुँदैमा हेडिङ हुने र अक्षर सानो हुँदैमा हेडिङ नहुने भन्ने होइन। जस्तो हेडिङ भनेर चाहिँ हामीले कुनै ट्यागलाई एक कुरालाई हेडिङ मान्यौँ भने त्यसको आफ्नै इम्पोर्टेन्स हुन्छ होइन। मैले चाहिँ यसलाई पनि यत्रै टेक्स्ट बनाउन सक्छु, तर यो यति ठुलो हुनुको मिनिङ भनेको यो इम्पोर्टेन्ट कुरा हो, यो वेब पेजको इम्पोर्टेन्ट कुरा हो। यो इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि जस्तो मैले अहिले भर्खरै HTML भनेर HTML docs भनेर सर्च गर्दाखेरि W3 स्कुलको वेबसाइट किन टपमा आयो त भन्दाखेरि यो कुराहरूले गर्दाखेरि आयो। लेबलिङ गराउँछ, यो बटन हुन्छ, यो बटन भयो, यो बुलेट पोइन्टहरू भयो भनेर चाहिँ यसले लेबलिङ गर्ने काम गर्छ। यो चाहिँ प्याराग्राफ हो है भनेर भन्छ, यो चाहिँ लिङ्क हो है भनेर यसले डिफाइन गर्ने काम गर्छ। अब HTML डकुमेन्टको सिम्पल स्ट्रक्चर भनेको यस्तो हुन्छ, जहिले पनि सुरुमा डक टाइप HTML, जहिले पनि HTML as a root element भन्छ। रुट इलिमेन्ट भनेको अब यहाँनिर कसरी स्केलेटनमा भन्छौँ, ल यहाँनिर यो चाहिँ HTML भयो होइन, यो सबभन्दा ठुलो HTML भयो। HTML भित्र दुईटा पार्ट हुन्छ, यो हेडिङ यो भित्र यो भयो हाम्रो हेड, यो भयो अर्को बडी है। यसलाई यसरी भिजुअलाइज गरौँ, यो भनेको रुट भयो, यो this is a HTML, यसलाई भन्छ रुट भन्छ होइन। अनि अर्को भयो हेड भयो, हेड भयो र अर्को हुन्छ बडी हुन्छ, BODY body. अनि हामीले जति पनि कन्टेन्टहरू देख्छौँ नि, तिमीहरूले यहाँ देखाएको छ, अहिले एक्सक्यालिड्रमा जति कुरा देखाएको छ नि, अहिले स्क्रिन सेयरमा जति कुरा देखाएको छ नि, त्यसले भन्छ बडी भन्छ। के भन्छ अरे?
बडी।
बडी। तिमीहरूले माइक्रोसफ्ट टिम्सको माथिपट्टि एकदमै टपमा छेउमा आइकन देखाएको छ, टपमा ट्याबको के, यो ट्याबको सायद यो तिमीहरूले इन्टायर स्क्रिन गर्नु पर्यो।
बडी।
ल अब इन्टायर स्क्रिन सेयर भयो, तिमीहरूले एक्सक्यालिड्र देखाएको छ
भयो।
अँ।
यो, अनि यो आइकन देखाएको छ हो।
अँ।
यस्तो कुराहरू चाहिँ हेडभित्र हुन्छ। कहाँ हुन्छ अरे?
हेड।
हेड। अनि जति कुरा पनि यो स्क्रिनमा देखाएको छ यो पुरै, यो माथिको चाहिँ बुक मार्क हो है, तिमीहरूलाई पनि थाहा छ होला।
हेडमा।
यति जति पनि स्क्रिनमा देखाएको छ नि यो सबै कन्टेन्ट भनेको बडीमा। भनेपछि अब हामीले जति पनि कोड हान्छौँ सबभन्दा धेरै कोड हान्ने ठाउँ कहाँ केमा हो?
बडीमा।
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 अनि हेडमा चाहिँ मेटा डेटा भन्छ क्या। मेटा डेटा भनेको के हो थाहा छ? डेटाको नि डेटालाई मेटा डेटा भन्छ। के भन्छ अरे?
डेटाको डेटालाई मेटा डेटा।
नयानम
डेटाको डेटा।
मेटा डेटा भनेको यो डेटा भयो होइन, डेटाको नि डेटा, डेटाको नि डेटा भनेको डेटा, मेटाको नि डेटा होइन, यो डेटा भयो होइन, यो पिस अफ इन्फर्मेसन भयो होइन, ठिक छ। अनि यसको पनि डेटा के, यसले भन्छ मेटा डेटा, बुझ्यो? मेटा डेटा, ठिक छ। मेटा डेटा भनेको के रहेछ? Piece of information. ल जस्तो तिमीहरूले पिक्चर देखाएको छ नि, पिक्चर इमेज इमेजिन गरेको यो तिमीहरूको फोटो हो कतै खिचेको है। अब यो पिक्चरको मेटा डेटा के हुन्छ? लोकेसन हुन्छ। कहाँ खिचेको के हुन्छ? लोकेसन होइन, कुन फोनबाट खिचेको, which phone होइन। यो चाहिँ मेटा डेटा भयो क्या। तिमीहरूलाई लाग्ला पिक्चर भनेको सिम्पल पिक्चर मात्र हो भनेर, त्यसरी कुनै पनि पिक्चर एआई जेनेरेटेड हो कि त्यो एआई एडिटेड हो कि एआई हो कि ओरिजिनल हो कि कसरी थाहा हुन्छ? यो पिक्चर हेर्दा थाहा हुन्न, त्यो पिक्चरको मेटा डेटालाई एनालाइसिस गर्यो भने के हुन्छ? थाहा हुन्छ। त्यस्तै गरी कुनै पनि डेटाको डेटा भनेको मेटा डेटा भयो।
यो पिक्चरको मेटा डेटा भनेको के रहेछ? यो पिक्चर त आफैमा डेटा हो नि त, फोटो भनेको आफै डेटा हो कि होइन? भिडियो आफैमा डेटा हो। तर त्यो भिडियो कहाँ खिचियो, कहिले खिचियो, त्यो कुराहरू सब कुराहरू यहाँभित्र स्टोर हुन्छ नि। त्यो भनेको पिक्चरको डेटा भयो कि पिक्चरको पनि data, meta data. Okay, so भनेको हेडले चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ क्यारी गर्छ क्या। के गर्छ नि? इम्पोर्टेन्ट कुराहरूलाई, यो वेबसाइटको मेटा डेटालाई क्यारी गर्छ। जस्तो सर्च इन्जिनमा तिमीहरूले कुनै पनि वेबसाइट सर्च गर्छौ, कुनै पनि कन्टेन्ट सर्च गर्छौ गुगलमा, किन त्यो वेबसाइट टपमा आउँछ त? किनकि त्यसको हेडिङमा केही न केही मेटा डेटा हुन्छ, बुझ्यो? र हेडिङमा हामीले देख्ने भनेको हेडिङमा होइन, अहिले तिमीहरूले जुन स्क्रिनमा देखिरहेको छ नि त्यो के हो अरे? एचटिएमएलको बडीको पार्ट हो, बडीको पार्ट हो। हेडिङ भनेको माथिपट्टि एक्सक्यालेटर त्यसलाई भन्छ, आइकनहरू आइरहेको छ, अझै धेरै कुराहरू हुन्छ, यो वेब पेजको डिस्क्रिप्सनहरू हुन्छ, त्यो कुराहरू चाहिँ मेटा डेटामा पर्छ, ठिक छ? ल, एचटिएमएल ओपन छ जहिले पनि, अघि मैले पिक्चर बनाए जस्तो, अनि हेड ओपन अनि हेड क्लोज है, एचटिएमएल भित्रै बडी ओपन अनि बडी क्लोज। यहाँ माथि लेखेको त्यो टाइटल लेखेको कुरा कहाँ देखिन्छ? बडीमा। हामीले देख्ने भनेको सबै वेबसाइट देख्ने भनेको बडीमा हो, अरूसँग हामीलाई मतलब छैन, होइन? तर हेड पनि इम्पोर्टेन्ट छ, तर यसलाई बिस्तारै बुझिन्छ। हेडिङ चाहिँ यसमा चाहिँ केही सेन्सिटिभ डेटाहरू हुन्छ, त्यो मध्ये केही दुई तिनवटा कुराहरू चाहिँ हामी हेरौँला, ठिक छ? अब यसलाई ब्रेकडाउन गरौँ। The doc type HTML declaration define this document is HTML5 document. जब तिमीहरूले angle bracket open angle bracket क्लोजको बिचमा exclamation mark doc type HTML लेख्यो भने त्यसले के भन्छ? यो डकुमेन्ट चाहिँ HTML5 को डकुमेन्ट हो है भनेर भन्छ, ठिक छ? HTML the element is the root element of the HTML page. हाम्रो वेब पेज अथवा HTML भनेको सबै ट्यागै ट्याग हो के। के भने ट्यागै ट्याग हो। तिमीहरूले यस्तो कुनै पनि कुरा जुनमा चाहिँ एङ्गुलर ब्राकेट ओपन र एङ्गुलर ब्राकेट क्लोज देख्छौ भने this is a tag. के हो त्यो? ट्याग हो। अनि HTML is all about tags. HTML को HTML tags, हेडको हेड ट्याग्स, बडीको body tags, title tags, H1 tags, paragraph tags. अब यो TAGS tags भन्ने कुरा त कति युज हुन्छ, कति युज हुन्छ, ठिक छ? एङ्गुलर ब्राकेटले केही कुरा राउन्ड भएको छ भने त्यसलाई के भनिन्छ? ट्याग भनिन्छ, बुझ्यो? अब म्याथमेटिक्समा किन 1 2 हुन्छ? म्याथमेटिक्समा जसरी नम्बर भयो जसरी HTML मा के हुन्छ? ट्याग्स नै ट्याग्स हुन्छ, ठिक छ? अब head contains the meta information. अहिले भर्खर भने नि मैले मेटा डेटा भनेर, meta information, meta data is same, okay? Meta information कुराहरू यो वेब पेजको जुन कुरा यहाँनिर देखिया छ नि, यो सबै तिमीहरूले देखेको के हो अरे? बडी हो। के हो? बडी। अब तिमीहरूले यो वेब पेजसँग रिलेटेड के कुरा देख्दैनौ त यहाँनिर?
Body.
यसको के कुरा लुकेको छ भने त्यसलाई के भनिन्छ? मेटा इन्फर्मेसन, ठिक छ? अब अर्को बडी भनेको त documents body and it is a container for the visible content such as headings, images, hyperlinks, table, list, etc. So this is considered as a headings, this is considered as a bullet point, this is a heading. तिमीहरूले यहाँनिर बटन देखिरहेछ, तिमीहरूले यता केही कुरा देखिरहेछ, यो सब के हो? बडीभित्र हुन्छ। के भित्र हुन्छ? बडीभित्र हुन्छ। H1 element define a large heading. यदि तिमीहरूको साइटमा लार्ज हेडिङ, जस्तो यहाँनिर माथिपट्टि तिमीहरूलाई HTML को इन्ट्रोडक्सन भनेर जुन कुरा यसमा लेखेको छ नि, यो पक्कै पनि H1 हुनुपर्छ। यो के हो भनेर हेर्नलाई कसरी हेर्ने थाहा छ? यहाँनिर क्लिक गर्ने अनि यसमा क्लिक गर्ने है। यहाँनिर हेर H1 देख्यो, यसभित्र कहाँ गयो? यहाँ HTML introduction भनेर H1 हो नि त, त्यही भएर ठुलो भयो। तर अक्षर ठुलो हुँदैमा H1 हुन्छ भन्ने छैन, होइन? प्याराग्राफलाई पनि मैले ठुलो बनाउन मिल्छ। मैले इम्पोर्टेन्सको आधारमा त्यो टेक्स्ट कतिको इम्पोर्टेन्ट छ त्यसको आधारमा H1 भित्र राखेँ। अब HTML introduction भन्ने कुरा यो वेब पेजको लागि लास्टै नै इम्पोर्टेन्ट कुरा हो, त्यही भएर मैले त्यहाँभित्र राखेको। अब what is HTML के भित्र होला त? गेस गर ल, के भित्र होला what is HTML? यो पक्कै पनि H2 भित्र छ।
Body. Body.
H2 भित्र, बडी भित्र त अभियसली बडी भित्रै हुने भयो। के भित्र हुने भयो? बडी भित्रै हुने भयो। भनेको हेडिङ चाहिँ के भित्र छ? H2 भित्र छ। किन यो H2, किन यो H1? यो H1 भनेको मोस्ट इम्पोर्टेन्ट कुरा, यो H2 भनेको अलिकति H1 भन्दा थोरै इम्पोर्टेन्ट कुरा, तर इम्पोर्टेन्ट चाहिँ हो है। भनेको इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हामीले हेडिङ्सभित्र राख्छौँ, ठिक छ? अनि कुनै पनि कुरालाई बुलेट पोइन्टमा देखाउनु पर्यो भने यसरी हामीले यो पनि ट्यागकै थ्रु हामीले गर्छौँ। सो यो के रहेछ? यो हाम्रो वेब पेजमा H1 रहेछ। के रहेछ?
हेडिङ 1। यो के रहेछ?
H1,
यो के रहेछ? H2 रहेछ हो। यसरी चाहिँ डिफाइन गर्ने भयो।
H2,
Paragraph element define the paragraph. अब प्याराग्राफ भनेको चाहिँ केही कुरालाई डिस्क्राइब गर्ने, त्यसलाई हामी प्याराग्राफ भनिहाल्ने भयो, ठिक छ। अब यिनीहरू भनेको प्याराग्राफमा काउन्ट गर्न पाइयो, यहाँनिर त छैन, ए डिस्क्राइब गरेको छ नि यति कुरा, यो पक्कै पनि प्याराग्राफमा होला, ठिक छ। यो कुरा भयो सिम्पल HTML को बारेमा। ल, what is HTML element? An HTML element is defined by a start tag, some content and the end tag. ल यता हेर है, यहाँनिर स्टार्ट ट्याग देखिरहेछ। ल यहाँनिर HTML एलिमेन्टलाई चाहिँ स्टार्ट ट्याग हुन्छ है। स्टार्ट ट्यागको अगाडिपट्टि के हुन्छ? स्टार्ट ट्यागमा चाहिँ यति मात्र कुरा हुन्छ, यति मात्र हुन्छ हैन। अनि कन्टेन्ट हुन्छ क्या यहाँनिर केही केही कुराहरू, अनि इन ट्याग हुन्छ यहाँनिर अर्को, इन ट्यागमा चाहिँ यस्तो हुन्छ अनि एउटा स्ल्यास हुन्छ। कसरी थाहा पाउने भनेर बुझ ल। ल यहाँनिर अनि यो कलेक्टिभली यो पुरैले के भन्छ हामीले इलिमेन्ट भनेर भन्छ। के भन्छ अरे? इलिमेन्ट भन्छ। यो चाहिँ कन्टेन्ट भइहाल्यो, के कुरा देखाउने भनेर, कन्टेन्ट के कुरा देखाउने, के कुरा देखाउने। अनि ट्याग भनेको चाहिँ अब यसलाई लेबलिङ के गर्ने त नि, यसलाई प्याराग्राफ बनाउने कि यो कन्टेन्टलाई हेडिङ बनाउने कि के बनाउने त भनेर चाहिँ लेबलिङ गर्ने भनेको चाहिँ ट्यागले हो। अब स्टार्ट ट्यागको के हुन्छ, जहिले पनि यस्तो angular bracket open, angular bracket close, भ्याइयो, अरू केही हुँदैन। इन ट्यागमा के हुन्छ, जहिले पनि अगाडिपट्टि स्ल्यास हुन्छ। अब तिमीहरूले बुझ्न सक्छ, थाहा पाउन सक्छ कुन चाहिँ स्टार्ट ट्याग हो कुन चाहिँ इन ट्याग हो भनेर।
ड्यास। अँ।
अनि कन्टेन्ट भनेको त्यो कन्टेन्टलाई चाहिँ के लेबल गर्ने, कुन चाहिँ ट्यागभित्र हाल्ने भन्ने कुरा चाहिँ हामीले आफैले डिफाइन गर्नु पर्यो। अनि यो पुरैले के भन्छ अरे, स्टार्ट ट्याग, कन्टेन्ट र इलिमेन्ट यिनीहरू पुरैले कलेक्टिभली के भन्छ अरे, यो पुरैलाई
element,
element भन्छ। यो पुरैलाई चाहिँ के भन्ने भयो, एलिमेन्ट भन्ने भयो।
element,
यो चाहिँ एलिमेन्ट्स भयो, ठिक छ। ट्यागको नाम अब यहाँनिर जे पनि हुन पायो ट्याग, यहाँ त जे पनि प्याराग्राफ ट्याग, हेडिङ ट्याग धेरै छ। जस्तो तिमीहरूले के बुझ्नु पर्यो त, यो चाहिँ स्टार्टिङ ट्याग हुन्छ यस्तो, इन्डिङ ट्यागको पछाडि यस्तो स्ल्यास हुन्छ है, यति बुझ्नु पर्यो, ठिक छ अहिले। ल अब अरू ट्याग्सहरू के के हो त नि, यो एङ्गुलर ब्राकेटको बिचमा चाहिँ के के कुराहरू हुन पाउँदो रहेछ। एउटा भनेको हेडिङ ट्याग, यसले भन्छ फर्स्ट हेडिङ, हेडिङ भयो। अर्को हुन्छ पी ट्याग, यसले भन्छ प्याराग्राफ ट्याग। बिआर भनेको के हो यो पनि हामीले हेर्छौँ, ठिक छ। अब वेब ब्राउजर भनेको थाहा छ तिमीहरूलाई? What is browser? अहिले हामीले जहाँ क्लास लिइरहेछौँ त्यो पनि एउटा ब्राउजरमा लिइरहेछौँ होइन। A browser is the software which helps to access resources on the internet. Browser भनेको एउटा सफ्टवेयर हो जसले के गर्छ, इन्टरनेटमा भएको रिसोर्सेसहरूलाई के गर्ने काम गर्छ त,
गर्छ।
एक्सेस गर्ने काम गर्छ, एक्सेस गर्नको लागि हेल्प गर्छ होइन, इन्टरनेट एक्सेस गर्नको लागि हेल्प गर्छ। तिमीहरूले कम्प्युटरमा ब्राउजर बिना कसरी इन्टरनेट एक्सेस गर्छौ ल भन अरू? ब्राउजर भएन भने इन्टरनेट एक्सेस गर्न त गाह्रै पर्छ होइन, जोडेर मात्र भयो त। ल इमेजिन गर न, तिमीहरूको चाहिँ ब्राउजर मैले गुगल क्रोम पनि फालिदिएँ, अरू पनि फालिदिएँ, नयाँ कम्प्युटर ल्याएर दिएँ, के चलाउनु त्यसमा? केही छैन भने चलाउनु मिल्छ मिल्दैन नि त। यसले के गर्छ त, इन्टरनेटसँग कनेक्ट गर्ने काम गर्छ।
आहा।
अब अलरेडी डाउनलोड छ अरे मानव, तिमीहरूले अरू केही डाउनलोड गरेर राखेको छ अरे, पब्जी डाउनलोड गरेर राखेको छ अरे मानव, ब्राउजर बिना त पब्जी चल्छ भन्न पाए, तर एउटा नयाँ कम्प्युटरमा इन्टरनेट जोडिदिए, ब्राउजरै छैन, केही पनि छैन, के गर्ने? So browser is a software which helps to access resources on the internet. अब स्ट्रक्चरलाई चाहिँ तिमीहरूले ध्यान दिएर हेर, HTML open, HTML close, जहिले पनि यही हुन्छ, रुट इलिमेन्ट है। हेड ओपन, हेड क्लोज, हेडमा के हुन्छ अरे बेसिकल्ली? हेडभित्र के हुन्छ?
हेडमा मेटा डेटाहरू,
टाइटल।
हो, मेटा डेटाहरू हुन्छ, त्यो भनेको टाइटल, डिस्क्रिप्सनहरू, त्यहाँभित्र हामी गएकै छैन, छिरेकै छैन है। बडीमा के हुन्छ, हामीले जे कुरा देख्छौँ त्यही हुन्छ हो। बडीमा के हुन्छ, हामीले जे कुरा देख्छौँ त्यही हुन्छ। त्यहाँ के के हुनसक्छ?
हामीले देख्ने कुरामा जे पनि हुनसक्छ। यहाँ इमेज छ है, होइन, धेरै जे पनि हुन सक्यो। अब यहाँनिर अलिकति हिस्ट्री रहेछ, अब बुझौँ न त। 1989मा टिम बर्नर्स-लीले WWW invent गर्यो। यदि यो मान्छे हुने थिएन भने आज हामी कुन चाहिँ जमानामा हुन्थ्यौँ, कुन चाहिँ युगमा हुन्थ्यौँ, त्यो कुरा अब इमेजिनै नगरे भयो है। 1991मा टिम बर्नर्स-ली इन्भेन्टेड HTML। कसले बनायो HTML? Team बर्नर्स-लीले।
Tim Berners-Lee.
Tim Berners.
1993मा Rev Ragged draft HTML plus भनेको HTML को पनि भर्जन हुँदै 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 अहिले हामी कतिमा छौँ? HTML5 हो। कसरी थाहा हुन्छ HTML5मा छौँ भनेर? अहिले भर्खर मैले भनेको थिएँ। यहाँ के छ? ए doc type HTML। Doc type HTML लेख्नुले के भन्छ? आफैमा हामी HTML5मा छौँ भनेर बुझाउँछ है, बुझ्यो? यदि तिमीहरूकोमा यो अक्षर छ भने हामी के युज गर्दैछौँ? HTML को कुन चाहिँ भर्जन युज गर्दैछौँ?
HTML5।
हो।
5।
ल, यो HTML को यति थ्योरी कुराहरू थाहा भयो, ठिक छ?
थाहा भयो।
ल, लर्न HTML using notepad. अब नोटप्याडमा HTML code गर्ने जमाना गए। हामीले युज गर्नेवाला छौँ, के युज गर्नेवाला छौँ? What are we going to
VS Code.
Yes.
use? We are going to use a VS Code. अब VS Code भनेको के हो थाहा छ तिमीहरूलाई? किन नोटप्याडमा नगर्ने, किन VS Codeमा गर्ने? Notepad is a text editor, यो सिम्पली एडिटर मात्र हो के, होइन? के हो अरे? यो सिम्पली एडिटर हो। मानौँ तिमीहरूलाई पेन चाहिरहेको थियो, पेन पेन्सिल चाहिरहेको थियो, होइन? यदि तिमीहरूलाई पेन पेन्सिल मात्र चाहिरहेको छ भने तिमीहरू पसल जान्छौ, पेन र पेन्सिल किनेर लिएर आउँछौ, होइन? त्यो पेन पेन्सिल भनेको टेक्स्ट एडिटर भयो। अब VS Code भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि ज्योमेट्री बक्स हो क्या। त्यहाँभित्र पेन पनि हुन्छ, त्यहाँभित्र पेन्सिल पनि हुन्छ, त्यहाँभित्र कम्पास पनि हुन्छ, त्यहाँभित्र स्केल पनि हुन्छ, प्रोट्र्याक्टर सबै कुरा भयो, होइन? र VS Codeलाई चाहिँ टेक्स्ट एडिटर भन्दा पनि IDE भनेर भन्छ, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। यसमा चाहिँ के छ? सबै कुरा इन्टिग्रेट भएको छ, बुझ्यो? किन हामीले VS Code use गर्ने भनेर यसमा धेरै कुराहरू छ। यसमा हामीलाई कुनै पनि कुरा डेभलप गर्नको लागि चाहिने इन्भाइरोमेन्टहरू सबै छ। अब हामीले नोटप्याडमा एक्सटेन्सन डाउनलोड गर्न पाइन्छ? पाइँदैन, तर VS Codeमा पाइन्छ नि त, बुझ्यो?
हुँदैन।
त्यही भएर हामीले के युज गर्ने? मोडर्न टेक्स्ट एडिटर, त्यसलाई के भन्छ?
VS Code.
के भन्छ? VS Code.
VS Code.
Yeah.
अनि तिमीहरूले जति पनि यहाँनिर देखाएको छ नि, तिमीहरूलाई आइडिया भयो होला HTML head र बडीको बारेमा रफ आइडिया भयो। यो तिमीहरूले घोक्नु सोक्नु केही गर्नु पर्दैन। म ल यो पनि भयो। अब म कोड एडिटरमा गएँ है त। भनेको म मेरो इन्टायर स्क्रिन सेयर गरेर VS Code खोल्छु है। ओके, अब यहाँनिर मैले एउटा फोल्डर बनाएको छु, कता छ भन्ने कुरा हो त्यो चाहिँ। ओके, यहाँ छ होइन। म यहीँभित्र एउटा आएर HTML भनेर फोल्डर बनाउँछु है त। तिमीहरू चाहिँ कतै बनाऊ, म यो HTML लाई मात्रै VS Codeमा खोल्छु, ठिक छ? ल, अब हामी HTML गर्ने है। ल, यो भयो HTML को भयो। यो यसमा चाहिँ हामी के लेखौँ भन्दाखेरि, के लेखौँ त HTML को फोल्डरभित्र पनि सायद केही नलेखौँ होला, एउटा फाइल बनाउँछु है त म डाइरेक्ट। HTML को जब पनि हाम्रो वेबसाइट कुनै पनि हुन्छ नि, सबैभन्दा सुरुमा वेबसाइट रन हुने बेलामा रुटमा index.html भन्ने फाइल खोज्छ के। त्यही भएर म के बनाएँ, index.html भनेर फाइल बनाएँ। अनि हाम्रो HTML को एक्सटेन्सन के हुन्छ? .html हुन्छ। के हुन्छ? .html हुन्छ है। सुनिरहेछ? ल, हाम्रो HTML को एक्सटेन्सन जहिले पनि के हुन्छ? .html। यानि कि के हुन्छ थाहा छ? यो भनेको फाइल नेम .html हुन्छ है। जहिले पनि अगाडिको फाइल नेम जे पनि हुन पायो, तर फाइल नेममा स्पेस हुन पाएन। For example abcdef.html, space हुन त नपाउनु पर्ने हो, यहाँ किन एरर दिएन त्यसले? ठिक छ, स्पेस नदिकन फाइल नेमिङ दिने है, जहिले पनि फाइल नेम .html, ठिक छ, यसरी दिने। अब यो HTML को फाइल हो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यो फाइल नेम यसको यदि एक्सटेन्सन .html छ भने यसले थाहा हुन्छ है त। जहिले पनि फाइल नेम डट एक्सटेन्सन हुन्छ, फाइलको नाम .html भयो भने चाहिँ यो चाहिँ के भयो, हाम्रो HTML को फाइल भयो, ठिक छ यहाँसम्म। अब तिमीहरूले यहाँनिर एक्सक्लामेसन मार्क यसरी हान्यो र इन्टर गर्यो भने तिमीहरूको अघिको जति पनि कोड थियो नि, तिमीहरूले गर्नुपर्छ भनेर डराइरहेको, त्यो केही गर्नु पर्दैन। जहिले पनि यसलाई भन्छ बोइलर प्लेट कोड भन्छ। के भन्छ अरे?
Boiler plate.
Boiler plate code भनेको चाहिँ नर्मल्ली युज भइराख्ने, तिमीहरूले HTML गर्दाखेरि जहाँ पनि युज हुने कोड। यहाँ चाहिँ HTML छ, यहाँ चाहिँ हेडिङ छ हैन, हेडभित्र के मेटा भन्ने कुराहरू छ, बडी छ, अनि यहाँ चाहिँ HTML हैन, ठिक छ। अब यो टाइटलमा चाहिँ मैले के लेख्छु भन्दाखेरि HTML day 1 भनेर लेख्छु ल। यो मैले के भित्र लेखेको छु? टाइटलभित्र हो। यो टाइटल के भित्र छ मलाई भन त, कुन चाहिँ ट्यागभित्र छ टाइटल?
हेडभित्र।
हेडभित्र छ। यसलाई रन गर्न आउँछ नि तिमीहरूलाई हैन?
आउँछ।
ल यही साइडमा रन गरेँ है त, तर यहाँनिर देखिएन त। यसलाई ब्राउजरमा रन गरौँ है, गो लाइभ गऱ्यो भने ब्राउजरमा रन हुन्छ, धेरै टाउको नदुखाउँ। अब तिमीहरूले HTML day 1 भनेर कहाँ देखाएको छ ल भने, यहाँ कतापट्टि देखाएको छ यसमा? खै त कहीँ देख्दिनँ त मैले, यहाँ माथि छ होइन?
फेरि माथिपट्टि।
हो, हामीले हेडमा लेखेको कुरा कहाँ आउँछ? बडीमा त आउँदैन। पहिले दिमागमा के राख्ने, बडीमा त केही नै आउँदैन, केही नै लेखेकै छैन हामीले यहाँ कोडमा होइन? हो, हेडमा लेखेको कुराहरू चाहिँ यो माथिपट्टि आउँछ, यस्तो टाइटलमा आउँछ, ठिक छ। अनि यहाँनिर हाम्रो इमेज आइरहेको छ यसमा, यहाँ इमेज किन आएन? यो पनि हामीले यहीँबाट इमेज हाल्ने हो। के हाल्ने हो? यहीँबाट इमेज हाल्ने हो, बुझ्यो? पछि हाल्छौँ हामी यहाँनिर इमेज, यहाँबाट इमेज हाल्ने हो। र यसको इमेजै हेर्न मन लागेको छ भने भ्यू सोर्स कोड गऱ्यो भने FAB यहाँनिर फेभ आइकन हाल्ने, फेभ आइकन भन्छ त्यसलाई। ओके, यसलाई चाहिँ फेभ आइकन भनेर भन्छ हैन। यदि यो फेभ आइकन हामीले कतै हाल्यौँ भने यसलाई मैले रिफ्रेस गरेँ भने यहाँनिर आयो डब्लु, यहाँनिर आयो। किन यो डब्लु आयो भन्दाखेरि मैले के गरेको छु त भन्दाखेरि यसको चाहिँ फेभ आइकन, यो W3 स्कुलको फेभ आइकन राखेको थिएँ नि त। यो फेभ आइकन कहाँ छ भन्ने कुरा चाहिँ यहाँनिर यदि मैले SRC source भनेर दिएँ भने, अब सोर्स भनेर दिएँ भने चाहिँ मैले यहाँनिर फेभ आइकन राख्न सक्छु। जुन आइकन भनेको चाहिँ कहाँनिर देखिन्छ त, फेभ आइकन भनेको यहाँनिर देखिन्छ, ठिक छ। अहिले हामी केही पनि नराखौँ, जस्ट यहाँनिर एउटा फेभ आइकन राख्न मिल्छ भनेर अहिले हामी इमेजिन गरौँ, पछि कुनै बेला चाहियो भने राखौँ ल, ठिक छ। अब हामीले चाहिँ यहाँनिर के के कुराहरू लेखौँ है त। हेलो, म ट्यागमा गइनँ है, हेलो वर्ल्ड भनेर लेखेँ मैले, चल्यो यहाँनिर देखियो नि त होइन? तर त्यो ब्याड प्र्याक्टिस हो यो, के हो अरे?
ब्याड।
हामीले जहिले पनि ट्यागहरू लिनुपर्छ।
ब्याड।
के लिनुपर्छ? ट्यागहरू, ट्याग्सहरू, TAGS tags, यहाँनिर छ कतै कतै। ट्याग्सहरू लिनको लागि हामीले जहिले पनि के गर्नुपर्छ यसरी। ओके, सबैभन्दा सुरुमा हाम्रो हेडिङबाट जाउँ है त। हेडिङ्स ट्याग्स भन्छ, के भन्छ? हेडिङ ट्याग, हेडिङ्स ट्याग भनेर लेखौँ यहाँनिर। अब HTML मा कमेन्ट गर्ने भन्ने हुन्छ, म पछि सिकाउँछु। अहिले चाहिँ HTML headings भनेर लेखौँ ल, हेडिङ्स भनेर लेखौँ यहाँनिर। अब HTML heading चाहिँ 6 टाइपको छ। कति टाइपको छ अरे?
6 type.
6 टाइपको। त्यो भनेको कतिदेखि कतिसम्म हेर है, H1 देखि H1, H2, H3, H4, H5, H6 सम्म छ।
6 type.
यो भनेको HTML को हेडिङ्सहरू भयो है। म अहिले पछि अटो कम्प्लिट गर्छु, पहिला म बुझाउँछु। अब मैले H1 मा लेखेको कुराहरू अलिकति टेक्स्ट फन्टको साइजमा ठुलो हुन्छ होइन, ठिक छ, फन्टको साइजमा ठुलो हुन्छ भयो होला पक्कै पनि हो। अब यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो चाहिँ important heading of a website भन्छ। के भन्छ अरे?
Important heading of website.
यदि हाम्रो वेबसाइटमा कुनै पनि इम्पोर्टेन्ट कुराहरू छ भने हामीले चाहिँ त्यसलाई H1 भित्र लेख्नुपर्छ।
न कि प्याराग्राफ ट्यागभित्र लेखेर त्यसको फन्ट साइज बढाउने होइन कि यदि इम्पोर्टेन्ट हेडिङ छ भने त्यसलाई हामीले H1 भित्रै लेख्नुपर्छ। अनि अर्को कुरा भनेको एउटा हाम्रो यत्रो धेरै वेब पेजमा H1 भन्दा अलिकति लिस्ट इम्पोर्टेन्ट हेडिङ पनि त हुनसक्छ नि होइन? सक्छ कि सक्दैन? अघि भर्खर हामीले हेऱ्यौँ यहाँनिर, यो पक्कै पनि H1 मा होला, यो पक्कै पनि H2 मा होला। किन यो H1 मा? यो इम्पोर्टेन्ट हेडिङ भएर। किन यो H2 मा? यो अलिकति लिस्ट इम्पोर्टेन्ट हेडिङ भएर। अनि हरेक हेडिङको बिचमा हामीले जे के लेख्छौँ, के न के कन्टेन्ट लेख्छौँ, त्यो भनेको चाहिँ हाम्रो प्याराग्राफ्सहरू भयो। त्यो प्याराग्राफमा हामी आउँछौँ। ल, H1 देखि H6 वटा हेडिङ हुन्छ, H7 heading हुँदैन, बुझ्यो? यदि तिमीहरूलाई लाग्छ कि H7 heading हुन्छ भनेर, त्यो हुँदैन है, ठिक छ। अब यो हेडिङ भनेको अलिकति इम्पोर्टेन्ट हेडिङ भयो, यो हेडिङ भनेको अलिकति लिस्ट इम्पोर्टेन्ट हेडिङ भयो, यो हेडिङ भनेको अलिकति अझै लिस्ट इम्पोर्टेन्ट हेडिङ भयो। अब यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो कन्टेन्टलाई चाहिँ यो चाहिँ हेडिङ हो है भनेर दिन्छ क्या। यो टेक्स्ट छ नि होइन, अक्षरै हो नि त होइन, यो त कन्टेन्ट हो नि त। यो पुरैले के भन्छ, यो पुरैले के भन्छ अरे? ओपनिङ ट्याग, कन्टेन्ट र क्लोजिङ ट्यागलाई के भन्छ अरे पुरैले?
Element.
Element.
Element भन्छ होइन। अनि यसलाई मात्र के भन्छ?
Tag.
Opening tag.
Container, opening tag.
यसलाई ओपनिङ ट्याग भन्छ, यसलाई
In tag.
In Tag अथवा क्लोजिङ ट्याग जे भन्दा नि पायो।
Closing tag.
अनि बिचकोलाई कन्टेन्ट भन्छ होइन। अब यो कन्टेन्टलाई चाहिँ के लेबल गर्ने हो त नि, हामीले जे लेबल गर्यो त्यही हुन्छ। यसलाई मैले के लेबल गरिदिएँ? हेडिङ 1 भनेर लेबल गरिदिएँ। किन हेडिङ 1 भनेर लेबल गरिदिएँ भन्दाखेरि यो मेरो कन्टेन्टको, यो मेरो वेबसाइटको इम्पोर्टेन्ट हेडिङ हो अरे। के हो अरे? इम्पोर्टेन्ट हेडिङ हो, त्यही भएर मैले हेडिङ 1 भनेर लेबल गरिदिएँ। सो हामीले चाहिँ लेबलिङ गरेको अक्षरलाई, कुनै पनि टेक्स्टलाई लेबल मात्र गरिदिने हो, एचटिएमएलले स्ट्रक्चर दिने हो क्या, के गर्ने हो भनेर, ठिक छ। अब मैले अर्को हुन्छ प्याराग्राफ हुन्छ, के हुन्छ? प्याराग्राफ पी ट्यागभित्र। अब यो चाहिँ के हुन्छ? नर्मल टेक्स्ट भयो क्या। यो चाहिँ के भयो? यो चाहिँ नर्मल टेक्स्ट भयो, न यो बोल्डमा आयो न के आयो, एकदम सादा सादा आयो नि त, हो कि होइन? फिका फिका आयो नि त, यो जस्ट टेक्स्ट भयो क्या। अब के भयो त? यो हेडिङ भयो होइन, यो हेडिङभित्रको के कन्टेन्ट भयो क्या, ठिक छ। यसरी चाहिँ लेबलिङ गरेको, यो चाहिँ हाम्रो प्याराग्राफ हो है भनेर भनेको। अब यो प्याराग्राफलाई त मैले H1 पनि त बनाउन पाउँछु नि त, पाइनँ? पाउँछु। मैले जस्ट लेबल के गर्ने भन्ने कुरा मात्र हो कि। हेडिङ भयो, this is paragraph लेखेको छ भन्दैमा मैले यसलाई प्याराग्राफै बनाउनु पर्छ भन्ने त छैन नि त। यो त मेरो कन्टेन्ट हो, जे पनि हुन पायो, यसले मैले जे पनि लेबल गर्न पाएँ। तर मैले यसलाई के गर्छु, अहिले पी नै लेबल गरिदिन्छु। यसलाई यो चाहिँ हेडिङ्सहरू भयो, यो चाहिँ प्याराग्राफहरू भयो। अब अर्को कुरा हुन्छ यहाँनिर बिआर भन्ने ट्याग छ कि। अब बिआर भन्ने ट्यागको चाहिँ ओपनिङ क्लोजिङ केही पनि हुँदैन। केही छ यसको? ओपनिङ क्लोजिङ केही पनि छैन नि होइन। यसले यहाँनिर दुईटाको बिचमा स्पेस दियो होइन। यसको काम भनेको चाहिँ ब्रेक दिने हो क्या। के दिने हो अरे?
ब्रेक।
ब्रेक। यसले के गर्यो? लाइन ब्रेक गरिदियो, लाइन ब्रेक। यहाँनिर यसलाई कमेन्ट हानिदिन्छु म, कमेन्ट हानेको कुरा रन हुँदैन। यहाँ माथि सर्यो नि। अब यहाँनिर बिआरलाई अनकमेन्ट गर्छु, यो भनेपछि चल्छ। अहिले यस्तो खालको ट्यागलाई चाहिँ के भनिन्छ थाहा छ? यस्तो खालको ट्यागलाई भनिन्छ सेल्फ क्लोजिङ ट्याग। के भनिन्छ?
Self closing tag.
Self closing tag अथवा इम्टी ट्याग भन्छ।
Closing tag.
के भन्छ?
Empty tag.
Okay.
Empty tag.
Empty tag भनेको यस्तो ट्याग जसको जोडी छैन, सिङ्गल छ, बुझ्यो? यसको जस्तो यसको जोडी छ नि त, H1 को ओपनिङ ट्याग र क्लोजिङ ट्याग छ नि त, यो जोडी भयो नि त होइन। अनि यसलाई कन्टेनर ट्याग भन्छ। यसलाई कन्टेनर किन भन्छ थाहा छ? किन भन्दाखेरि यसले इलिमेन्टले, यसले कन्टेन्टलाई कन्टेन गरिरहेको छ, अरू केही कुरालाई कन्टेन गरिरहेको छ कि होल्ड गर्न सकेको छ, बुझ्यो? यो ट्यागको बिचमा केही केही कुरा छ, त्यही भएर यसलाई कन्टेनर ट्याग भन्छ। What are container tag? The tag which have both end and opening tag is called container tag. अनि what are empty tag? Those tag which does not have a closing tag is called a empty tag. ल, हेडिङ H1 भनेको कन्टेनर ट्याग हो कि के ट्याग हो?
H1 भने कन्टेनर।
कन्टेनर ट्याग किन भयो भन्दाखेरि त्यसमा यसले केही इलिमेन्टहरूलाई, केही कन्टेन्ट, केही कन्टेन्टलाई चाहिँ कन्टेन गरेर आएको छ, केही कन्टेन्टलाई चाहिँ कन्टेन गरेको छ। यो कन्टेन्ट होइन त यिनीहरू, यो अक्षरहरू भनेको के होल्ड गरिरहेछ नि त आफूभित्र। अनि यसलाई किन इम्टी ट्याग भनियो? किन भन्दाखेरि यसको केही जोडी पनि छैन र यसले केही होल्ड पनि गरेको छैन। अनि पी ट्याग चाहिँ कन्टेनर ट्याग हो कि होइन?
किन हो भन्दाखेरि यहाँभित्र यसले के गरेको छ?
कन्टेन्टले कन्टेन्ट गरेछ।
अनि यसको सेल्फ क्लोजिङ ट्याग छ कि छैन?
छ।
के अरे सेल्फ क्लोजिङ ट्याग रे, यसको क्लोजिङ ट्याग छ कि छैन?
छ। क्लोजिङ ट्याग छ।
छ होइन त?
छ।
यसलाई चाहिँ सेल्फ क्लोजिङ ट्याग भन्छ कि स्ल्यास लाउँदैन केही बिग्रिन्न। सेल्फ क्लोजिङ भयो नि त, आफै क्लोजिङ भयो क्या, यसको छुट्टै क्लोजिङ ट्याग छैन। यसलाई के भन्छ? यसलाई इम्टी ट्याग भन्छ, यसलाई सेल्फ क्लोजिङ ट्याग भन्छ, जे भन्दा नि पाइयो। बुझ्यो? This is all about simple HTML. अझै टाइम रहेछ, त्यस्तो गाह्रो केही भएको छैन नि, प्र्याक्टिस गर्न सक्छ अहिले पछि एकछिनमा कोड हानेर।
सक्छ। सक्छ।
जस्ट हेडिङहरू, हेडिङ भनेको के हो र प्याराग्राफ भनेको के हो, मैले कोड र जाभा यति त लेखेको छ नि। मेन कुरो भनेको यो कुरा बुझ्ने हो क्या। ल यो कुराहरू भयो, प्याराग्राफ भयो, बिआर ट्याग हेरियो होइन। एङ्कर ट्यागको बारेमा चाहिँ पछि हेरौँ ल, अलिकति यो ज्या हुनसक्छ। अहिले सुरुमै इलिमेन्टको बारेमा त हामीले हेरिहाल्यो। इलिमेन्ट भनेको त यो पुरैलाई इलिमेन्ट भन्छ। एट्रिब्युटको बारेमा नहेरौँ, हेडिङ हेऱ्यो, प्याराग्राफ हेऱ्यो, स्टाइल, फर्मेटिङ। ल आज तिनवटा कुरा मात्र हुन्छ। बोल्ड भनेको थाहा छ तिमीहरूलाई? बोल्ड
बोल्ड भने अँ।
बोल्ड, बोल्ड।
कुनै पनि अक्षरलाई गाढा बनाउने होइन।
अँ।
अनि इटालिक भनेको थाहा छ?
अलि बाङ्गो बनाउने।
इटालिक भने त्यो छड्के छड्के।
छड्के।
छड्के। अनि अन्डरलाइन भनेको थाहा छ?
अन्डरलाइन।
अन्डरलाइन के तलपट्टि हुन्छ नि अन्डरलाइन। You ट्यागभित्र this is a underline tag भयो होइन।
अँ, त्यो underline.
अर्को भनेको बी ट्यागभित्र this is a bold tag भयो होइन। अर्को I tag भन्ने हुन्छ, this is italic tag. अब यो के हो यिनीहरू? जस्ट ट्याग हो कि यो। अब यु ट्यागले के गर्छ भन्दाखेरि ट्यागको बारेमा त बुझ्यो नि त तिमीहरूले। अब फरक फरक ट्याग छ, यति धेरै ट्याग छ कि यु ट्यागको काम भनेको कुनै पनि कन्टेन्टलाई अन्डरलाइन बनाउने। के गर्ने?
अन्डरलाइन बनाउने।
यी अन्डरलाइन भयो।
अन्डरलाइन गर्ने।
अनि बी ट्यागको काम के हो?
त्यो लेटरलाई गाढा देखाउने।
बोल्ड।
गाढा देखाइदियो यी। This is italic ट्यागको काम के हो?
छड्के, अलिक बाङ्गो देखाउने।
अलिकति इटालिक देखाउने। अब तिमीहरूको यहाँनिर हेर्ने हो भने एउटा पनि यिनीहरू सबै एउटै लाइनमा आयो होइन।
अँ।
यदि मलाई यो फरक फरक लाइनमा चाहियो भने मैले के गर्न सक्छु होला?
बिआर।
हो, मैले के लाउन सक्छु? बिआर। ल अब के भयो? तल तल आयो होइन। लाइन ब्रेकले के गर्दो रहेछ? बिआरले भनेको लाइनलाई ब्रेक गर्ने काम गर्दो रहेछ। ठिक छ, लास्टै सजिलो। अन्डरलाइन, बोल्ड र इटालिक यो जस्ट सम्झिँदा बुझ्दा भयो, अरू कुराहरू चाहिँ गर्दै गएपछि याद भइहाल्छ। ठिक छ। ल अरू ट्यागहरू पनि छ, आजलाई चाहिँ यति नै ट्याग गरौँ होला। अरू योभन्दा धेरै ट्यागहरू जस्तै कतिपय ट्यागहरूको चाहिँ आफ्नै मिनिङ पनि हुन्छ होइन। अब स्ट्रङ ट्याग भनेको यस्तो ट्याग जुन चाहिँ इम्पोर्टेन्ट टेक्स्ट, हाम्रो वेबसाइटमा केही इम्पोर्टेन्ट कुरा छ भने त्यसलाई स्ट्रङ ट्यागभित्र राखिदिने भन्न खोजेको क्या। डिलिटेड टेक्स्ट तिमीहरूले सपिङ गर्दाखेरि लास्ट यो सपिङ गर्दाखेरि 1000लाई काटेर 800 देखेको देखाएको छ?
अँ।
देखाएको छ?
अँ।
त्यो चाहिँ के भित्र लेख्दो रहेछ भनेर हेर्ने हो।
देखेँ।
ल हेर है यहाँ। अनि होइन यसलाई चाहिँ 1000 बनाउँछु होइन, 1000 बनाउँछु। देख्यो 1000 काटिएको देख्यो?
अँ।
अँ।
अब 1000 काटेर यहाँ छेउमा के लेखेर आउँछ यिनीहरूले? 800 लेख्छ नि होइन। अब तलपट्टि आइदियो है, एउटै लाइनमा चाहियो मलाई, त्यसको लागि मैले के गर्न सक्छु? बी लगाइदिउँ न त। आयो 1000 रुपियाँ होइन, डिस्काउन्ट चलिरहेछ 800 भनेर के।
अँ।
यस्तो खालको टेक्स्ट देख्छ नि इ कमर्स वेबसाइटमा,
अँ।
यो काटिएको यस्तोलाई चाहिँ के ट्यागभित्र हाल्दो रहेछ?
डिलिट।
डिइएल ट्याग, बुझ्यो?
डिलिट।
यसरी। ल ठिक छ, यो म्याथमेटिक्सको कुराहरू अलिकति गाह्रो। मार्क टेक्स्ट, यो मार्क तिमीहरूले बुझिहाल्छ है, मार्क लगाउने के।
कलर लाग्यो नि। तिमीहरूले कहिलेकाहीँ सेलेक्ट गरेर चाहिँ यसरी सेलेक्ट गर्दाखेरि कलर लागिरहेको छ नि, हो?
अँ।
हो। अब यो केबाट बन्यो भने त यो मार्कबाट बनायो कि यिनीहरूले। जब कसैले यसरी सिलेक्ट गर्छ यहाँनिर के हुँदै जाने, मार्क हुँदै जाने भनेर। त्यो मार्कले के गर्दैछ, के कुराहरू उस गर्दो रहेछ, यस्तै कुराहरू हो। अब एकचोटि यो ट्यागको बारेमा बुझेपछि कतिपय ट्यागको आफ्नै मिनिङ हुन्छ, बीले बोल्ड, स्ट्रङले इम्पोर्टेन्ट भने जस्तै अझै ट्यागहरू हुन्छ जुनको आफ्नै मिनिङ हुन्छ। अनि त्यति बेला चाहिँ हामीलाई बुझ्न गाह्रो हुँदैन क्या। मेन कुरा बुझ्न गाह्रो भनेको यति कुरालाई चाहिँ एकचोटि भिजुअलाइज गर्नलाई मात्र गाह्रो हो। ट्याग भने के हो, इलिमेन्ट भने के हो, कन्टेन्ट भने के हो, यो HTML नै भने के हो भनेर मान्छे कन्फ्युज हुन्छ नि। यति कुरा बुझेपछि चाहिँ अब हामी गर्दै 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 गयो भने चाहिँ के हुन्छ त, सकिहाल्छ के। अब एउटा सानो प्रोजेक्ट गऱ्यौँ है त, सानो प्रोजेक्ट हाल्ने केही फरक पर्छ, PROJECT project.html होइन, माथिपट्टि यस्तो गर्ने यो आइहाल्यो। यहाँनिर चाहिँ एबाउट मी लेखिदिन्छु है त, एबाउट मी। अब मेरो नाम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ नि त होइन, तिमीहरू पनि फलो गर्ने। अहिले मेरो नाम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। एबाउट मी विशाल रिजाल होइन। अब मैले यो हेडिङमा लेखेँ। अब अलिकति H2 मा चाहिँ म के लेख्छु भन्दाखेरि के लेख्न पाएँ मैले, म चाहिँ मन इन्स्ट्रक्टर हो हेडिङ 2 मा। हेर यो त अलिकति इम्पोर्टेन्ट, लेस इम्पोर्टेन्ट हो नि त। अब चाहिँ मैले के लेख्छु, पी ट्यागमा चाहिँ I am a passionate MERN stack developer with experience in building dynamic web applications हो, ठिक छ। अब तिमीहरूलाई चाहिँ के लाग्छ होला, जस्तो विशाल रिजालले बोल्ड गरौँ गरौँ जस्तो लागिरहेको छ नि, तर अटोमेटिक हुन्छ होइन H1 मा त। यसलाई रन गरौँ है। ल हेर यो प्रोजेक्ट है, सिम्पल प्रोजेक्ट, हामीले जतिवटा ट्याग सिकेको छ नि त्यहीबाट प्रोजेक्ट। अहिले पो मैले ड्याङ्की ट्याङ्क गरेँ। अब यो भयो, यो कुन हेडिङ हो, H1 heading हो, यो H2 heading हो, यो प्याराग्राफ हो। हेर है, अब मलाई चाहिँ के चाहियो भन्दाखेरि नि यो मर्न स्ट्याक डेभलपरलाई चाहिँ बोल्ड बनाउनु पर्यो क्या। कसरी बनाउने होला, यो मर्न स्ट्याक डेभलपरलाई चाहिँ बोल्ड बनाउनु पर्यो। म यसलाई के गर्छु थाहा छ, यहाँनिरपट्टि बी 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 लेखिदिन्छु हो, देख्यो। अनि यो मर्न स्ट्याक डेभलपरलाई चाहिँ कन्ट्रोल एक्स गरेर म यहाँभित्र कन्ट्रोल बी गरिदिन्छु कि मैले पाउँछु क्या यसरी गर्नलाई। जस्तै तिमीहरूलाई भिजुअलाइज गराएको मात्र हो है। बोल्ड भयो, तिमीहरूले देखाएको त होला नि टेक्स्टको बिचमा बोल्ड भएको के, यहाँनिर ठ्याक्क त्यो आउँदैन फेरि होइन।
अँ।
जस्तो यहाँ मध्येकै एउटा यो बोल्ड हुन पायो नि त, पाउँदैन भनेको यता हेर है त, एउटा इलिमेन्टभित्र अर्को इलिमेन्ट पनि कन्टेन्ट गर्न पायो के। कन्टेनर ट्यागले के गर्न पायो, जे पनि कन्टेन्ट गर्न पायो के, बुझ्यो? ल ठिक छ। अब my expertise includes होइन, युएल त हामीले पढाएको छैन। यहाँनिर my expertise include चाहिँ अलिकति H3 मा भएको राम्रो देखिन्छ होला है। एक्सपर्टिज भनेको अब अलिकति बोल्ड आयो नि त। यो तिनवटा कुराहरू चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि बोल्ड ट्यागमा लेख्छु म। बोल्डमा चाहिँ रियाक्ट होइन, अनि बिआर नोड जेएस यो लेखेँ होइन, ल ठिक छ, आयो रियाक्ट नोड जेएस एक्सप्रेस र मङ्गोडिबी, ठिक छ।
अँ।
यो आफ्नो मेरो बारेमा भयो नि त। मैले अब अघि मैले तिमीहरूलाई यो कन्टेन्ट सिकाउँदाखेरि ऱ्यान्डमली सिकाएको थिएँ, तर मैले जतिवटा ट्याग सिकेँ नि त्यही ट्यागलाई युज गरेर एउटा सिम्पल वेब एप्लिकेसन त बनाएँ नि त। हेर्दा हेर्न लायक त छ नि त, घिनलाग्दो छैन नि। तर मैले के युज गरेँ, हेडिङ युज गरेँ चाहिने ठाउँमा, हेडिङ 2 युज गरेँ चाहिने ठाउँमा, अनि अर्को यो पनि युज गरेँ, प्याराग्राफलाई पनि युज गरेँ चाहिने ठाउँमा। अब मैले यहाँनिर एउटा कुरा छुट्याएँ, त्यो भनेको चाहिँ इटालिक हो। के हो अरे, इटालिकलाई पनि कतै युज गरिदिउँ न, के त इटालिकलाई युज गर्नको लागि चाहिँ यहाँनिर तलपट्टि आउँछु म र यहाँनिर बिआर लेख्छु होइन। अनि यहाँनिर आई ट्यागमा चाहिँ made with love Vishal Rijal. तिमीहरूले यस्तो साइटमा यस्तो देख्छ नि होइन, लास्टमा कुनै पनि साइटको कसले बनाएको भनेर यहाँनिर रहेन छ होइन, कुनै पनि वेबसाइटमा हुन्छ कसले बनाएको। यदि कसैको मान्छेको छ भने मेड विथ लभ त्यो भनेर दिएको हुन्छ। मैले के गरेँ त simply made with love Vishal Rijal भनेर लेखेँ।
अझै हाम्रो एउटा ट्याग हामीले युज गरेनौँ, कुन चाहिँ ट्याग होला?
ब्रेक।
यो underline tag.
Underline tag. Underline tag कहाँनिर युज गर्दा बेटर हुन्छ होला मलाई तिमीहरूले आफै भन ल।
Underline.
यति मध्ये कुनै एउटा यस्तो अक्षर जसलाई चाहिँ अन्डरलाइन होस् जस्तो लाग्छ तिमीहरूलाई, कुन चाहिँ हुन्छ होला? ल ल भन, एउटा अक्षर भन न, कुन चाहिँ चाहिँ होस् होस् जस्तो लाग्छ तिमीहरूलाई कि एउटा चाहिँ यो चाहिँ अन्डरलाइन भयो भने यहाँनिर चाहिँ बेटर देखिन्छ भनेर। कुनै यस्तो इम्पोर्टेन्ट अक्षर देखेन यहाँनिर जुनलाई चाहिँ अन्डरलाइन गर्दाखेरि यो अझै बेटर हुन्छ भनेर, पढ न सर।
मेड विथ होला।
मेड विथले अन्डरलाइन लगाइदियो नि, हो पाइयो। अब मेड विथलाई अन्डरलाइन लाउनलाई के गर्नु पर्यो? मैले यहाँनिर यसलाई चाहिँ यु ट्यागभित्र हाल्नु पर्यो नि होइन? कहाँ गयो? हो यसरी भयो। अझै एउटा छुट्यो जस्तो लाग्यो, जस्ट अझै एउटा यस्तो इम्पोर्टेन्ट कुरा जुनलाई चाहिँ मार्क गर्दा नै राम्रो होस्।
My expertise includes वाला।
My expertise include सबैले मार्क हान्थ्यो नि, कन्ट्रोल एक्स मार्क, ठिक छ ल। ए अलिअलि कलरफुल पनि भयो होइन सिएसएस बिना। अब अझै एउटा ट्याग कुन छुट्यो हामीले, जुन हामीले अझ पढेको ट्याग सबै युज गर्ने क्या, र यो प्रोजेक्टलाई चाहिँ सिम्पल बनाउने। के थप्न नि पाइयो यहाँनिर? अब मेरो बारेमा अरू के थप्ने होला त? के ट्याग छुट्यो होला भन त? अब डिलिटवाला थियो नि त, डिलिट कहाँ युज गर्न मिल्छ होला? मैले यहाँनिर मेरो दिमागलाई लगाएँ त, यहाँनिर वेब एप्लिकेसन्स पछि my expertise web application पछि एउटा प्याराग्राफभित्र डिएल गर्छु, 3 प्लस इएक्सपी, 3 प्लसलाई काटेर यहाँनिरपट्टि के लेख्छु थाहा छ? 4 plus year of experience लेखेँ। अब यहाँनिर के भयो? अलिकति नराम्रो देखियो यहाँनिर। यो बेटर भएन। म मर्निङ स्ट्याक इन्स्ट्रक्टर हो नि त होइन? मैले यहाँनिर मेरो म इन्स्ट्रक्टर भएपछि मैले मर्निङ स्ट्याक पढाउने भएँ हो कि होइन? मैले पढाउँदाखेरि त मर्निङ स्ट्याकको फी होला नि त, पैसा होइन? मैले कति पैसा लिन्छु होला त भन्ने कुरा हुन आउन सक्छ नि त। मैले यहाँनिर के गर्छु त भन्दाखेरि एउटा पी ट्याग खोल्छु, एफइई फी लेख्छु होइन, अनि यसमा चाहिँ डिइएल लगाएर यसलाई यसरी काटेर यसरी गरिदिन्छु। फी भयो कति? $1000 होइन कि $800 चाहिँ मैले के दिन्छु पर कोर्स भयो। डिएल पनि युज भयो भयो।
भयो।
मैले चाहिँ यति यति पैसा होइन कि यति लिइरहेको छु, यति पर्सेन्ट डिस्काउन्ट छ भन्ने बुझ्यो नि त। ल हामीले सिकेको ट्यागबाट के भन्यो त एउटा सिम्पल वेब पेज बन्यो। अब तिमीहरूलाई यो गिटहब यो कोड कहाँ आउँछ थाहा छ तिमीहरूलाई? मैले अस्ति गिटहबको लिङ्क दिएको थिएँ नि, याद छ? त्यो लिङ्कलाई क्लिक गरेर खोल ल।
हस्।